नमस्कार, Sapna technical and blog YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको यस नयाँ भिडियोमा। साथीहरू, सदा झैँ आज पनि हामीले एउटा नयाँ भिडियो लिएर आएका छौँ। हिजो पनि हामीले एउटा मोबाइल सम्बन्धी नै भिडियो लिएर आएका थियौँ, जुनमा मल्टिमिटरको प्रयोग कसरी गर्ने, बिगिनर्सले सुरु सुरुमा तालिम लिँदाखेरि मोबाइल बनाउने क्रममा मल्टिमिटर कसरी प्रयोग गर्ने त्यसबारेमा हिजोको भिडियो बनाएका थियौँ भने आजको भिडियोमा हामीले मोबाइल सम्बन्धी कम्पोनेन्टहरू, मोबाइलमा के के कम्पोनेन्ट हुन्छन्, एउटा पाठ पूर्जाको नामहरू, पिसिबी बोर्ड लगायत मोबाइलमा प्रयोग हुने सम्पूर्ण सामग्रीको आज हामीले जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने बेल आइकन नोटिफिकेसन प्यानल दबाउन नबिर्सिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। त्यसभन्दा पहिला आउँदै गरेको यस विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा मेरा सम्पूर्ण ग्राहकवर्ग, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइ, इष्टमित्रहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी दसैँ। ल, सबैभन्दा पहिला हामीले यो मोबाइलको मदरबोर्ड भयो होइन है, यो भनेको मोबाइलको मदरबोर्ड जुन पुरानो मोडल सामसुङ J36 पहिलाको मोडल 2016, यो भनेको नयाँ मोडलको हो। अहिलेको मदरबोर्डहरू यस्तो प्रकारको आउँछ, पहिलाको यस्तो ठुलो आउँथ्यो, के भएन। अब हामीले पार्ट पूर्जा यसका कम्पोनेन्टहरू के के हुन् त्यसको बारेमा हामीले आजको भिडियोमा जानकारी लिन्छौँ। हामीले पार्ट पूर्जा मात्र चिन्छौँ है आज। हिजो हामीले के चिन्यौँ? हिजो हामीले चिन्यौँ, हिजो हामीले जान्यौँ मल्टिमिटर कसरी चलाउने, कन्टिन्युटी कसरी नाप्ने होइन, डायोडहरू कसरी नाप्ने, भोल्टेज कसरी नाप्ने भनेर हिजो मल्टिमिटरको बारेमा सामान्य जानकारी लियो भने आज हामीले मोबाइलमा हुने कम्पोनेन्ट के के हुन्छ नि, पहिला सामान नचिनिकन मोबाइल बनाउन सकिँदैन होइन। सबैभन्दा पहिला हामीले सामान चिन्नु पर्यो। जस्तै कसैले एउटा गाडी चलाउने छ भने पहिला गाडीको होइन गियर, क्लोजहरू, स्टियरिङहरू त्यो जान्नुपर्छ नि त, ब्रेक कता हुन्छ होइन भने जस्तै अब हामीले मोबाइल बनाउँदा पनि सबैभन्दा पहिला मोबाइलमा प्रयोग हुने सामानहरू के के हुन् त्योहरू जान्न आवश्यक छ सुरुमा बेसी है। ल ल यता हेर, यसलाई भनिन्छ Battery connector.
Battery connector.
Good, BC सर्टकटमा भनिन्छ बिसी, ब्याट्री कनेक्टर। यहाँबाट ब्याट्रीबाट भोल्टेज जान्छ अनि सिस्टम अपरेट हुन्छ है। ब्याट्री त हामीलाई थाहा भयो, हिजो हामीले हेरिसक्यौँ है। यसलाई भन्छ सबभन्दा पहिलो नम्बरमा ब्याट्री कनेक्टर, यो हामीले चिन्छौँ है। अब अर्को मोडलमा, नयाँ मोडलमा कस्तो हुन्छ त ब्याट्री कनेक्टर भन्दाखेरि, ल यता हेर, यो नयाँ मोडल हो, यसमा यस्तो हुन्छ। पहिला पहिलाको मोडलमा यस्तो जुन रिमुभेबल ब्याट्री हुन्थ्यो, अहिलेकोमा एट्याच ब्याट्री हुन्छ भने अहिलेकोमा ब्याट्री कनेक्टर यस्तो हुन्छ जुन सानो, यो पनि हामीले चिन्नु पऱ्यो। जहाँ गएर ब्याट्री जोडिन्छ त्यसलाई भन्छ ब्याट्री कनेक्टर है।
Battery connect.
पुरानो मोडलमा यस्तो हुन्छ नि भन्यो। अब हामी जाउँ नेक्स्ट, यसलाई भन्छ स्विच।
Switch.
यो पावर स्विच हो, यो Volume switch हो, जे पनि यसलाई स्विच भनिन्छ है।
Power switch. यो volume switch.
स्विचको काम भनेको अन अफ गर्ने, On गर्ने अफ गर्ने, अन गर्ने अफ गर्ने, टिक्क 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 है।
On off.
यसलाई भन्छ switch, Battery connector switch.
Switch. Switch.
तेस्रो नम्बरमा जाउँ हामी, यसलाई भन्छ charging connector, CC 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 सर्टकटमा भयो चार्जिङ कनेक्टर है।
Charging CC.
यो छुट्टै भयो, अब मोबाइलमा यहाँ हुन्छ। चार्जिङ कनेक्टर धेरै थरीका हुन्छन् है, चार्जिङ कनेक्टर धेरै थरीका हुन्छन्। यसलाई भन्छ, यो पनि चार्जिङ कनेक्टर हो, किप्याड सेटको बारफोनको लागि लाग्ने, यो अब भिभो ओप्पोहरूमा लाग्ने होइन, यो चाइनिजमा लाग्ने, हेरी हेरी हुन्छ। जस्तै यो सामसङमा लाग्ने, यसलाई भन्छ चार्जिङ कनेक्टर।
Charging connector.
हामीले आज सिक्छौँ कम्पोनेन्ट, के के कम्पोनेन्ट परेको हुन्छ त्यो मात्र सिक्छौँ है। नेक्स्ट, यो होललाई के भनिन्छ? यसलाई चार्जिङ कनेक्टर भन्यो भने यो होललाई चार्जिङ पिसिबी भनिन्छ, mobile charging PCB board.
Charging
यो कुन मोबाइलको बोर्ड हो भने यो सामसङ A10 को बोर्ड हो। यो बोर्डलाई के भन्छ हामीले? Charging PCB board.
charging PCB board.
PCB board भनेको फरक फरक मोडलका धेरै थरी हुन्छ। यहाँ यी सबै पिसिबी बोर्ड हुन्छ। जस्तै यो भिभोको बोर्ड हो होइन, यसलाई भन्छ पिसिबी बोर्ड। यो बिग्रियो, यो पड्क्यो, यो भाँचियो भने यो बजारमा नयाँ किन्न पाइन्छ, सिधै हाल्न मिल्यो है। बुझ्यौ? ल यो ठिक छ। अब हामी नेक्स्ट जाउँ। यता भयो ठुल्ठुलो सामानहरू। अब मोबाइलकै हामी मदरबोर्डतिर लागौँ। अब यसलाई भन्छ के?
Camera.
Camera. Good, main camera है।
Main camera.
यो पनि एउटा कम्पोनेन्ट हो, पार्ट पूर्जै हो है।
सानो सानो भित्र भएको त अहिले हामी एकछिनमा जान्छौँ। यहाँ भित्र भएको सानो चिजलाई कम्पोनेन्ट भन्छ भने यसलाई पनि अब ठुलो कम्पोनेन्ट मानौँ न, पाँच पुर्जै मानौँ है। यो भनेको क्यामेरा हो है। अब हामी नेक्स्ट भित्र अलि हामी गहिरोतिर जाऊँ है भास्टमा। अब हामीले ल यहाँ कम्पोनेन्टहरूमा अब राम्रोसँग हेर्दाखेरि के छ भन्दा, जस्तै अब हामीले यो हेरौँ है, हो यो पहेँलो छ नि, यो सानो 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 चिन्ह हो है। हामीले यता चिनिसक्यौँ ठुल्ठुला। यहाँ हेर, यो जुन हल्का हल्का पहेँलो पहेँलो कलरको छ नि, यसलाई भन्छ के? नो, यसलाई भन्छ क्यापेसिटर। सीले जनाउँछ यसलाई है, यसलाई भन्छ क्यापेसिटर भन्छ।
क्यापेसिटर।
यो जुन यो पहेँलो पहेँलो हल्का हल्का गाढा गाढा पहेँलो हुन्छ, यसलाई भन्छ क्यापेसिटर।
क्यापेसिटर।
यसको काम के हो भने भोल्टेज फिल्टर गर्ने है।
क्यापेसिटर।
यसको एक छेउ यसका दुईवटा पोइन्टहरू हुन्छ, एक पोइन्ट दुई पोइन्ट, एकतिर ग्राउन्ड हुन्छ भने अर्कोतिर पोजिटिभ हुन्छ है। यो क्यापेसिटर, यो क्यापेसिटर, यहाँ पहेँलो पहेँलो खालको छ नि त, यो क्यापेसिटर, यो क्यापेसिटर होइन, यो क्यापेसिटर, यो सानोमा नि हुन्छ फेरि एकदमै, यो पनि सानोमा नि हुन्छ, ठुलोमा नि हुन्छ, तर हल्का हल्का गोल्डन गोल्डन खालको छ है। यसरी चिन्नुपर्छ हामीले है। यसलाई भन्छ के भन्छ अरे?
यसलाई क्यापेसिटर।
क्यापेसिटर। अब हामीले यस्तैमा कालो कालो हुन्छ नि त, जस्तै यो पहेँलो पहेँलो भयो क्यापेसिटर भयो, यस्तैमा कालो कालो जस्तै यो, यसलाई भन्छ रेजिस्टेन्स है। यसलाई आरले जनाउँछ है। रेजिस्टेन्सलाई जहिले पनि ओम्समा नापिन्छ, ओम्स, किलोम्स, मेगा ओम्स होइन। ओम्स भनेको सानो भएको अरे, किलोम्स भनेको अलिक ठुलो, मेगा ओम्स भनेको झन् ठुलो। जस्तै मिटर किलोमिटर भने जस्तै कि सेन्टिमिटर मिटर किलोमिटर भने जस्तै ओम्स नाप्ने, रेजिस्टेन्स नाप्ने भनेको ओम्समा है। यो सानो सानो कालो कालो छ, यसलाई भन्छ रेजिस्टेन्स है। रेजिस्टेन्सको काम के हो भने रेजिस्टेन्स गर्ने, अवरोधक गर्ने के। जस्तै भोल्टेजलाई यताबाट कम भोल्टेज पठाएको छ भने उता अझै कम भोल्टेज पठाएको, यता धेरै भोल्टेज पठाएको छ भने उता कम भोल्टेज, रेजिस्टेन्स गर्ने के, अवरोधक भन्छ नेपालीमा है। रेजिस्टेन्सको काम भनेको अवरोध गर्ने के, जस्तै बुझ्यौ, रेजिस्टेन्सको काम भनेको अवरोध गर्ने है। त्यही भएर रेजिस्टेन्सको चिन्ह यस्तो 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 हुन्छ नि त होइन। यो भयो रेजिस्टेन्स भयो। अब हामीले डायोड हो यहाँ छ नि, ल हेर, यस्तो यस्तो भएको दुईतिर, यसलाई भन्छ डायोड है। म यो राम्रोसँग खोलेर देखाउँछु, यसलाई काटौँ, ड्यामेज भएकै बोर्ड हो। ल यो यसको नाम के हो भने डायोड। डायोडको एकतिर एउटा सानो घेरा लगाएको हुन्छ होइन, एकतिर एउटा सानो घेरा लगाएको हुन्छ, यो भनेको डायोड है, बुझ्यौ। डायोड यस्तो खाले पनि हुन्छ, अलिक अर्कै खाले पनि हुन्छ फेरि डायोड। जस्तै यो बोर्डमा रहन्छ, जस ठुल्ठुलो भनेको प्रायः जसो डायोड भनेको यसरी नै चिनिन्छ क्या है। हामीले सामान्य सामान्य जानकारी मात्रै हो यो, काम गर्दै जाँदाखेरि सम्पूर्ण कुरा जानिन्छ। डायोड, क्यापेसिटर, रेजिस्टेन्स, थर्मिस्टर होइन, कोइल है। अब जाउँ हामी यसलाई के भन्छ भन त? यसलाई भन्छ mic, digital mic.
Digital mic.
Mic धेरै थरीका हुन्छन्, एउटा एनालग माइक हुन्छ। एनालग माइक भनेको जस्तै तारवाला माइक, यो एनालग माइक भयो, यो पनि एउटा कम्पोनेन्टै हो, प्लस र माइनस हुन्छ यसको दुइटा होइन। यो बाहेक यो भनेको डिजिटल माइक हो, यसलाई भन्छ डिजिटल माइक। यो पनि एउटा कम्पोनेन्ट हो है, बुझ्यौ। अब हामी नेक्स्ट टाइम कोइल हो, यो छ नि यो कोइल, यसलाई के भनिन्छ? यसलाई भन्छ कोइल, बुस्ट कोइल भन्छ कि।
कोइल, boost coil.
Coil भनेको अब मल्टिमिटरले नाप्दाखेरि कोइललाई हामीले उसमा नापिन्छ कन्टिन्युटी रेन्जमा, जुन बजर मोडमा, यसलाई भन्छ कोइल है। कोइल पनि धेरै थरीका हुन्छ, एउटा यस्तो खाले कोइल पनि हुन्छ, अब अर्को त्यो अरू अरू उसमा चाहिँ अब धेरै थरी हुन्छ कोइल। जस्तै यसमा अहिले कोइल भेटिएन, के भन जे भए नि यसलाई भन्छ कोइल है। यहाँभित्र भनौँ, ए यहाँ कोइल धेरै छ नि, हो यो ठुलो भाग नि कोइल हो, हेर यो पनि कोइल हो, यो पनि कोइल हो, यो सबै कोइलहरू है। कोइल भइसकेपछि अब हामीले यस्तो अब यो चिन्ह है, यो के हो त? पिसिबी कनेक्टर।
PCB connector.
जस्तै यो Back button home बटनमा लाग्ने कनेक्टर, बोर्डमा भएको कनेक्टरलाई पिसिबी कनेक्टर भन्छ। जस्तै यो पनि पिसिबी कनेक्टर, डिस्प्ले जोडिन्छ, यो क्यामेरा कनेक्टर भयो, यस कनेक्टर भनिन्छ यसलाई है, बुझ्यौ? PCB connector. अब यो के भयो?
हामी जाऊँ, यो ठुल्ठुलो त के हो, मेन भनेको आइसीहरू है, यो सिपियु एन्ड फ्ल्यास, यो ठुल्ठुलो आइसी, इन्टरग्रेटेड सर्किट भन्छ आइसीको फुल फर्म।
मेनहरू भन्दा इन्टिग्रेटेड सर्किट।
यो ठुलो भनेको आइसी भन्छ। आइसी धेरै थरीको हुन्छ।
तिनमा
तिनभन्दा बढी खुट्टा भएको सर्किटलाई चाहिँ इन्टरग्रेटेड सर्किट भनिन्छ। जस्तै तिनवटा खुट्टा भएको सर्किटलाई हामीले के भन्छ, ट्रान्जिस्टर भनिन्छ। भने यहाँ ट्रान्जिस्टरमा देखाउँछ है, ट्रान्जिस्टरलाई क्युले जनाइन्छ। तिनवटा खुट्टा भएको हुन्छ प्रायः ठाउँ, जस्तै लाइट सेक्सनमा हुन्छ है। हो यो ट्रान्जिस्टर लाइट सेक्सनमा छैन, यसमा रहन्छ। त्यस तिनवटा खुट्टा भएकोलाई यो ट्रान्जिस्टर हो, यहाँ देखाएको छ, यसलाई भन्छ है ट्रान्जिस्टर भन्छ। यसको क्युले जनाउने हुन्छ सिस्टमेटिक डायग्राममा होइन। तिनभन्दा बढी खुट्टा भएकोलाई के भन्छ हामीले आइसी भनिन्छ, इन्टरग्रेटेड सर्किट। जस्तै यो पनि आइसी हो, लाइट आइसी हो। यो आइसी धेरै थरीका हुन्छ, लाइट आइसी हुन्छ, वाइफाई आइसी हुन्छ, ब्लुटुथ आइसी हुन्छ, अडियो आइसी हुन्छ, नेटवर्क आइसी हुन्छ, पिएफओ हुन्छ, डब्लुटिआर हुन्छ होइन, आरएफ आइसी हुन्छ, 4G IC हुन्छ, सिपियु, फ्ल्यास, पिएम आइसी, यी भनेको सबै आइसीको नामहरू हुन्। तर आइसी भनेको त तिनभन्दा माथि खुट्टा हुनु पर्यो, साइज सानो ठुलो जस्तो भए पनि है। जस्तै यो भनेको वाइफाई आइसी ठुलो, यति ठुलो छ है, यो पनि आइसी नै हो। J36को बोर्ड हो यो है।
Z3
हामीले बोर्ड अब बोर्ड चिनिनु भयो नचिन्नु भयो, त्यस हामीले आइसीहरू चिन्नु पर्यो। अब यो ठुलोमा नि हेर, ए एसपी टर्म यो सिपियु, यो चाहिँ एसपिडी सिपियु, यो पनि आइसी, यो पनि आइसी, यो पावर आइसी। यस यिनीहरूलाई भन्छ ठुल्ठुलो भन्छ आइसी है। आइसी फेरि सानो पनि हुन्छ, जस्तै कि यहाँ पनि छ आइसी, हो यो पनि, यसलाई पनि आइसी भन्छ। तिनभन्दा बढी खुट्टा भएकोलाई आइसी इन्टरग्रेटेड सर्किट भन्ने भयो है। अब यो भनेको नेटवर्क सेक्सन भयो, यो डब्लुटिआर भयो, यो आरएफआइसी भयो, बुझ्यौ? यो भनेको चार्जिङ आइसी भयो, हो यो भनेको चार्जिङ आइसी भयो, यसलाई भनिन्छ आइसी है।
charging IC. IC.
अब नेक्स्ट,
Next,
अब यो सानो सानो चिन्ह है। यो सानो सानो के हो भन्दा यो सानो सानो भनेको एन्टिना टिप्स भन्छ।
antenna
जस्तै यहाँबाट गएर कुनै बडीमा छोइन्छ, जस्तै यहाँबाट गएर नेटवर्क आउने हुन्छ होइन, यिनलाई भनेको एन्टिना टिप्स। यो भनेको एन्टिना, यसले गर्दा एन्टिनामा छैन भने यिनलाई एन्टिना टिप्स भनिन्छ।
tips.
यी पनि कहिलेकाहीँ बनाउने क्रममा यसरी फ्यात्त उक्किने हुन्छ। यसमा चाहिँ हामीले आइरनले सजिलोसँग सोल्डिङ गर्न सकिन्छ, ट्र्याक गयो भने पनि उताबाट जम्पर हान्न सकिन्छ है। यसलाई भन्छ एन्टिना टिप्स भन्छ। अब यसले अडियो स्पिकरलाई सुन्छ भने यस पोइन्टहरू हो कि है। अब हामी जाउँ नेक्स्ट, यो के हो त?
यो प्रोक्सिमिटी सेन्सर।
प्रोक्सिमिटी सेन्सर। प्रोक्सिमिटी सेन्सर भनेको फोन कलिङ गर्दाखेरि स्क्रिन निभ्ने काम गराउँछ यसले, यसलाई भन्छ प्रोक्सिमिटी सेन्सर। यो पनि हरेक मोबाइलमा हुन्छ है। जस्तै यसमा यो छ भने यसमा यस्तो छ, यो अहिलेको नयाँ बोर्डमा यस्तो हुन्छ, यसलाई भन्छ प्रोक्सिमिटी सेन्सर है। अब जाउँ, अब यसको नाम के त?
यसको नाम स्पिकर,
यो भनेको स्पिकर होइन, यो भनेको earphone jack।
Earphone jack.
यसमा हामीले इयरफोन लगाइन्छ र इयरफोन सुनिन्छ, यसलाई भन्छ इयरफोन ज्याक।
इयरफोन लगाइन्छ।
यो पनि एउटा कम्पोनेन्ट पार्ट पूर्जामै पर्छ है मोबाइलको, बुझ्यौ नि? यो भनेको इयरफोन ज्याक भयो। अब अर्को यो भनेको मेमोरी कार्ड
मेमोरी कार्ड।
स्लट भयो कि। अब यो त कसैको एक ठाउँमा हुन्छ, यो त देख्ने बित्तिकै थाहा हुन्छ यसमा सिम लाग्छ यसमा मेमोरी लाग्छ भने त्यो भयो। अब हामीले सानो सानो पार्ट पूर्जामा के जान्यौँ? क्यापासिटर जान्यौँ आज होइन, रेजिस्टेन्स जान्यौँ, कोइल जान्यौँ होइन, आइसी भनेको कुन हो जान्यौँ, अब मोबाइलको टिप्सहरू, कनेक्टर भनेको चिन्यौँ, अब क्यामेरा भनेको त थाहा छँदैछ होइन, अब ब्याट्री कनेक्टर भनेको चिन्यौँ, ब्याट्री जोड्ने स्विचहरू के हो भनेको चिन्यौँ होइन, बुझ्यौ? माइक्रोफोन कहाँ हुँदो रहेछ कुन हो भन्ने चिन्यौँ। एउटा डिजिटल माइक्रोफोन हुन्छ, एउटा एनालग हुन्छ, तारवाला एनालग, यो भनेको डिजिटल। डिजिटलमा जहिले पनि तिनवटाभन्दा बढी खुट्टा हुन्छ, के अरे पिन हुन्छ भने एनालगमा दुईवटा मात्रै हुन्छ है। र आजको भिडियोमा हामीले मोबाइलका साना साना पार्ट पूर्जादेखि लिएर मोबाइलका कम्पोनेन्टहरू के के हो त्यो जान्यौँ। त्यसबाहेक मोबाइलमा प्रयोग हुने यसलाई के भन्छ, यसलाई मेन फ्लेक्स भन्छ, Main flex सब फ्लेक्स है, यहाँ लेखेको हुन्छ मेन सब।
Main flex.
अहिलेका नयाँ मोडलहरूमा यस्तो फ्लेक्स लगाउने हुन्छ, तर पुरानोमा फ्लेक्स हुँदैन होइन, यसलाई भन्छ फ्लेक्स। यो पनि एकदम Important चिन्नुपर्ने हुन्छ है।
Flex. Samsung, Huawei, Vivo, ओप्पोमा प्रयोग।
धेरै थरीका हुन्छ है। त्यसबाहेक हामीले अब मोबाइलमा प्रयोग हुने अर्को यसलाई के भनिन्छ, यसलाई भनिन्छ finger print, finger scanner, finger sensor है।
यसलाई finger print.
पुरानो मोडलमा प्रायमा हुँदैन, नयाँ मोडलमा अहिलेकोमा फिङ्गर सेन्सर हुन्छ। यो पनि एउटा कम्पोनेन्टै हो, यो बिग्रियो भने यो सर्ट भए पनि सेट अन नहुने हुन्छ, धेरै कुरामा ध्यान दिनुपर्छ। यो पनि एउटा पार्ट पूर्जामै मानिन्छ है।
पुर्जाहरूको नाम जान्यौँ। यस्तै गरेर हामीले अब आउने आगामी दिनमा आउने भिडियोमा के सिक्छौँ, मोबाइलको बोर्ड ट्रेसिङ गर्ने, जस्तै कनेक्टर कसरी हाल्ने, आइरनबाट कनेक्टर कसरी निकाल्ने होइन, कनेक्टर कसरी जमाउने, कनेक्टरमा कतिवटा खुट्टा हुन्छ, प्लस माइनस भनेको कुन हो, डाटाहरूको पिन कुन हो, डिएमडिपी, भिसिसी, जिएनडी होइन कुन हो, युएसबी आइसी कुन हो, र मोबाइलको पिसिबीले कसरी काम गर्छ, कहाँदेखि कहाँ जान्छ, एउटा सानो सरल तरिकाको सिस्टमेटिक डायग्राम कापीमा बनाएर आउँदो भिडियोमा चाहिँ हामीले जान्नेछौँ है।
नि।
आजको भिडियोमा यति नै। हस्।